सजल भट्टराईजीलाई नै म आग्रह गर्छु। सजलजी एकदम जोसिलो हुनुहुन्छ।
यो यसरी सुरु हुन्छ। मेरो समाज। म यस्तो समाजमा छु जहाँ म छु तर मेरो समाज छैन। म यस्तो समाजमा छु जहाँ म छु तर मेरो समाज नै छैन। म यस्तो पहिरनमा छु जहाँ मेरो पहिचान नै छैन। छन् त केवल विशुद्ध विचारहरू जुन विचार मेरो समाजले चिन्दै चिन्दैन। छन् त केवल विशुद्ध विचारहरू जुन विचार मेरो समाजले चिन्दै चिन्दैन। म यस्तो सामाजिक परिवेशमा छु जहाँ प्रकृतिमै विकृतिका दाना छरिन्छन्। म यस्तो स्कुलमा छु जहाँ शिक्षा र परीक्षाकै भिक्षा हुन्छ। छन् त केवल आशाका चम्किला ताराहरू जुन बाहिरी तत्त्वले चम्किनै दिँदैनन्। म यस्तो कुविचारक हुलमा छु जहाँ महिलालाई मैलोको परिभाषा दिइन्छ। म यस्तो बैङ्कमा छु जहाँ हत्यारालाई क्यासमा छुटाइन्छ। छन् त केवल निर्दोष आत्माहरू जुन आत्मा कुनै आवाज बोल्न सक्दैनन्। म यस्तो विवश परिवेशमा छु जहाँ पैसाले पेसा र पेसाले कालान्तर देख्दैन। म यस्तो कार्यालयमा छु जहाँ कर्ताले सेवा होइन व्यापार गर्छन् र चलाउँछन् मुनाफा राज। उफ, म उभिएको ठाउँ जहाँ छन् न्यायको मन्दिर नामका गगनचुम्बी पिरामिड र उभिन्छन् अन्याय शालिकहरू र कुदिन्छन् छलछामका मूर्तिहरू र भित्तामा हुन्छन् न्यायका सूक्तहरू र भित्तामा हुन्छन् न्यायका सूक्तहरू। धन्यवाद।
धन्यवाद, हार्दिक धन्यवाद। साह्रै मिठो कविता, साह्रै बिम्बात्मक, प्रतीकात्मक, बडो।